कप। यस्तो गरिदिनु फेरि। ल गुरुङ हाम्रो गाउँको तरुनीहरू। ल ऊ हामी चाहिँ ल
पुरुष फुटबल सरी भलिबल प्रतियोगिता थियौँ र आज फाइनल गेम राजा
नमस्ते सबैजनालाई र छोचालु सम्पूर्ण मेरो भ्युवर्स र मेरो इष्टमित्रहरूलाई। र हिजोको ब्लग हजुरले हेर्नुभयो कि भएन? हिजो चाहिँ हाम्रो चैते दसैँ पूर्णिमाको मेला लागेको थियो हाम्रो ठुलुङ्गा मिलुङकोट तनहुँमा। र हाम्रो चाहिँ हिजो चाहिँ सोरठे नाच साच गाइयो र बुद्धिमान दुरा बाजेले चाहिँ यस्तो दामी गीत गाउनुभयो कि मन मोहक भयो। र त्यो आज चाहिँ हाम्रो त्यहीँ ठुलुङ्गामा चाहिँ आज चाहिँ फुटबल र भलिबलको चाहिँ आज चाहिँ फाइनल छ। अब त्यही हेर्न जानु लाग्यो। अहिले चाहिँ चिटच्याट गरेर रेडी भएर चाहिँ घरबाट निस्किनु लाग्यो। र घर चाहिँ यहीँ हो, र घर चाहिँ यहाँ हो। र हाम्रो दाइको घरमा चाहिँ यहाँ बस्छु म चाहिँ यहाँ आएपछि। र त्यही नै अहिले चाहिँ जानु लाग्यो। र यो हिजोबाट आँखा चाहिँ यस्तो दुखिरहेको छ, किन दुखिरहेको यो होइन, भित्र पिड्की लगाएर आँसु चुहिएछ। त्यही हो, केही छैन, आँसु निस्किएको कि आँखाभित्र के हो, के भन्छ कि एलर्जी भए जस्तो हो। र त्यही नै हो। अब यति भन्दै अब चाहिँ हामी चाहिँ ठुलोमा जानेछौँ र रमाइलो गर्नेछौँ र मनोरञ्जन लिनेछौँ फुटबल भलिबल म्याचतर्फबाट। त्यही गाउँको सबै मिलेर आज चाहिँ भलिबल फाइनलमा जानु लाग्यो। सबै दाइहरू यहाँ सबै हुनुहुन्छ। हामी अहिले जामुने चौतारामा। त्यो अब चाहिँ हामी गएर भलिबल हेर्नेछौँ आज के हुन्छ त। ल अब चाहिँ हामी चाहिँ यस्तै त्यही बाटो चाहिँ गएर हेर्नेछौँ आज फर्स्ट हुन्छ कि सेकेन्ड हुन्छ अब है।
भोटे छैन, भोटे आएन भोटे।
र भ्यू चाहिँ ओभर दामी देखेको।
हामी चाहिँ अहिले ठुलुङ्गा जान लाग्यो। अहिले चाहिँ हामी गाउँ यता पारी यता जामुने चौतारा भन्ने ठाउँमा चाहिँ अहिले हामी यसो शीतलमा रेस्ट गरेर बसिरहेको छौँ। हो डल्स भाइ ह्यान्डसम केटो। म चाहिँ अब उता गएर बजारमा के कस्तो हुन्छ होइन, भाइब्सहरू देखाउने छौँ।
र अहिले हाम्रो यहाँ रैपाली भर्सेस हाम्रो गाउँ रैले पर्न गइरहेको छ है। र अब केही समयपछि गेम सुरु हुन लाग्छ। र त्यो अहिले हामी यहाँ छौँ, यहाँ सबै हाम्रो यहाँ रैलेको ठिटाहरू सबै यहाँ बसिरहेको छ। र अब के हुन्छ त, अब सेकेन्ड हुन्छ कि फर्स्ट हुन्छ हेरौँ आज आएको फाइनलमा है। र वामा परिरहेको छ केटाहरू। र यतापट्टिको रैले भयो भने उता चाहिँ रैपालीको बिच अब यहाँ भिडन्ता पर्न गइरहेको छ है। र हाम्रो गाउँले चाहिँ यहाँ हो हाम्रो सेट झारेको। र उतापट्टि चाहिँ रैपाली र मान्छे गुचुची छ। अनि हाम्रो यहाँ बाजेहरू सबै यहाँ बनाउँछ रैलीको।
महानुभावहरू, अब हामी केही छिनपछि नै चैते दसैँ मेला ठुलुङ्गा बजारको आज अन्तिम दिन, विगतको वर्ष यस वर्ष पनि चैते मेला ठुलुङ्गा बजारको ले खुल्ला पुरुष प्रतियोगिता राखेका थियौँ र हामी फाइनल गेममा छौँ। र खेलाडी साथीहरू, सम्पूर्ण खेलाडी साथीहरू लाइनमा बसिदिनु म फेरि पुनः आग्रह गर्न चाहन्छु। सम्पूर्ण खेलाडी साथीहरू कृपया यहाँहरू, यदि यहाँहरूले मेरो आवाज सुन्नु छ भने कृपया यहाँहरू लाइनमा बसिदिनु होला। फाइनल प्रवेश गराउने आयोजक रायले र यसै गरी रायफल खेलाडी साथीहरू कृपया यहाँहरू लाइनअपमा बसिदिनु होला। सम्पूर्ण खेलाडी साथीहरू कृपया यहाँहरू र आयोजक सम्पूर्ण साथीहरू कृपया बल नियन्त्रण चारैतर्फ फर्केर बसिदिनु होला भन्दै फेरि पनि पुनः खेलाडी साथीहरूलाई लाइनमा बसिदिनु होला। चैते दसैँ पुणे बजारको आज अन्तिम दिन र विगतको वर्ष चाहिँ यस वर्ष पनि ठुलो बजार समितिले पुरुष फुटबल सरी भलिबल प्रतियोगिता गरेको थियौँ र आज फाइनल गेम राजाका प्रमुख अतिथि भादौ नगरपालिका वडा 13 हाल काठमाडौँ पूर्व राष्ट्रिय भलिबल खेलाडी राजकुमार अधिकारीज्यूलाई र खेल सुचारू गरिदिनु हुन म अनुरोध गर्छु।
दाइ आज चाहिँ केटाहरूले के कस्तो गर्छ त आज? ल
कृपया ताली समातिनु र अन्य सहयोग गरिदिनु होला। पूर्व राष्ट्रिय भलिबल खेलाडी राजकुमार ऐरीज्यूलाई खेलाडी साथीहरूलाई बल हस्तान्तरण गरेर खेल सञ्चालन गरिदिनु म अनुरोध गर्न चाहन्छु। धन्यवाद। कृपया तालीले स्वागत गरिदिनु होला। धन्यवाद।
ल केटाहरूलाई हौसला दिन जानुपर्ने है। ठोक केटा हो क्या।
छाता छाता हान्नु
रैपाली रैले के भन्यो भने क्या त। दियो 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 बाजे स गरेर त
पोइन्ट
बल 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 पिन्छ बल
2-6। पोइन्ट 3-6।
रेन्ज हो बल बल ए
Point 14-16। Point 17-14।
नमस्ते।
के हो केटा हुटिङ गरेर गएर हो पोइन्ट 15-17।
दामी दामी दामी
हारे पनि
दामी भइरहेछ गेम चाहिँ। जे होस् स्वर सुकिसक्यो तर केही छैन।
18-15, 16-18, 16 र 18।
के भएको छ, 5 राउन्ड हो, अब लास्ट राउन्ड अब जसले जित्छ त्योपछि जित्यो। जे होस् अहिलेको चाहिँ राईपाली र रैलेको चाहिँ बराबर भइरहेको छ है। र भिडन्ता भइरहेको छ, कम्पिटिसन भइरहेको छ। ल अब चाहिँ यो हाम्रो लास्ट राउन्ड र मान्छेको दर्शक भिडहरू पनि टन्नै छन् यहाँ। त्यो अब यो भनेको लास्ट राउन्ड, दामी रमाइलो मजा भइरहेको। लास्टमा आएर यसो दुःखको घटना भयो र हारियो लास्टमा आएर। जे होस् सेकेन्ड भयो दाइ होइन, तर केही छैन, बवाल खेले दाइहरूले, दामी दामी दामी।
केही छैन।
ल हामी चाहिँ सेकेन्ड भयो। ल केही भएन, केही छैन, हारजित भइरहन्छ। हाम्रो चाहिँ पार्टीहरू
कति कति नम्बर जितेर तिमीहरूले अहिले हान्छु म।
धेरै होइन, कति हो,
जित्नु हुँदैन, त्यस्तो मान्नु हुँदैन।
केही छैन, हारजित भइरहन्छ। ल अहिले चाहिँ हाम्रो बास्केटबलमा के अरे भलिबलमा चाहिँ हारियो
खेल्न परेर त बिचरा थाक्यो नि त। केही नि भएन, केही नि भएन के, यस्तो मन सानो मन गर्नु हुँदैन खेलमा, कहिले त्यस्तो मन गर्नु हुँदैन।
भयो क्या।
राम्रो भयो, भइहाल्यो नि।
र अहिले चाहिँ हाम्रो चाहिँ भलिबल सिद्धियो र केही छैन, हारजित भइरहन्छ, सेकेन्ड भयो हाम्रो गाउँ रैले र राईपालीले जितिदियो। र त्यही नै हो, अब यहाँ फेरि फुटबल सुरु भइसकेको छ है हाम्रो यहाँ। कुन कुन पर्यो दाइ यो?
यो the team र गुरुङ बोइज।
ए the team र गुरुङ बोइज। ए माहौल त तातै हात हो। ए यतापट्टि गुरुङ बोइज हो, ए झन्डै रहेछ, झन्डा यस्तो गरिदिनु फेरि। ल गुरुङ बोइज।
ओ डिस्टर्ब डिस्टर्ब ओए।
र हाम्रो चाहिँ the team versus Gurung boys परिरहेको छ, रमाइलो भइरहेको छ यो। सब यहाँ हामी चाहिँ माथि भयो, हो माथि हेर्न सक्छौँ कपै कप।
त्यसलाई अब त्यही त्यसले हेऱ्यो त्यसलाई।
र मान्छेको भिड यही कति धेरै हो।
एकजनालाई साइड दिनु।
र अहिले अनफर्चुनेटली पानी वेदर यस्तो चेन्ज भयो कि पानी पानी भएर औडा भएको छ यहाँ चाहिँ। र वरिपरि मान्छे टन्नै थियो, अहिले भागाभाग जे होस् अहिले यहाँ बराबर भइरहेछ गोल। र अब हेर्नु छ कसले जित्छ अब यस्तो झरीमा। गोल हानिदियो यार त्यस्तो। र भर्खर खतरा गोल, बब्बाल गोल छिराइदियो। ल द टिमले जित्यो। र हाम्रो चाहिँ यहाँ द टिमले जितेको छ भने हो भनेको चाहिँ सेलिब्रेट हानिरहेको छ जे होस्। र यहाँ चाहिँ द टिमले जित्यो र मान्छेहरूको अवस्था छातै छाता ओढ्दै जे होस् रमाइलो भयो। हामी चाहिँ हाम्रो गाउँको तरुनीहरू। ल ऊ हामी चाहिँ मै राम्री त्यो हामी चाहिँ रमाइलो गऱ्यौँ र द टिमले उठाएको। ल सेलिब्रेट।
र यस्तै गरी चैते दसैँ पूर्व मेला पूर्ण बजारको मुख्य आकर्षण फुटबल खेल युवा समाजद्वारा बचपनद्वारा आयोजना भएको थियो र उक्त खेललाई आर्थिक रूपमा महत्त्वपूर्ण सहयोग गर्नुहुने हाम्रो सम्पूर्ण सहयोगदाताहरूलाई अब हामी सम्मान गर्न गइरहेका छौँ।
यस।
कृपया सम्पूर्ण सहयोगदाताहरू पनि यसै मञ्चको वरिपरि रहेर बस्दिन अनुरोध गर्न चाहन्छु। र म गइरहेको छु। तसर्थ सम्पूर्ण सहयोगदाताहरू कृष्णबहादुर गुरुङ मस्पानी उहाँलाई पनि माया चिन्ह ग्रहणको लागि निम्ताउन चाहन्छु।
चाहिँ कप चाहिँ हुन सक्छ।
यस्तै गरी भास्कर गुरुङ चितवन हाल बुढ्ना हुनुहुन्छ, उहाँको लाई पनि मायाको चिन्ह ग्रहणको लागि निम्ताउन चाहन्छु। यस्तै गरी राजन कुँवर मस्पानी हाल साउदी अरब हुनुहुन्छ, उहाँलाई पनि माया चिन्ह ग्रहणको लागि निम्ताउन चाहन्छु। यस्तै गरी नरसुब्बा गुरुङ प्यार्जुङ उहाँलाई पनि मायाको चिन्ह नै शोभनीय बनेको छ।
र अहिले चाहिँ भलिबलमा फर्स्ट भएको।
र म आजका भलिबल तर्फ प्रमुख अतिथिज्यूलाई पनि मेडल लगाएर उहाँले सम्मान गर्न व्यक्त मेडल लगाएर उहाँहरूलाई सम्मान व्यक्त गरिदिनु होला उहाँ। र यस्तै गरी आजका प्रमुख अतिथिज्यूलाई उहाँहरूलाई ट्रफी प्रदान गरिदिनु भने संयुक्त रूपमा राष्ट्रिय भलिबल खेलाडी आदरणीय दाइ राजु अधिकारीज्यूलाई अब यो नेपाली भलिबल टिमको खेलाडी साथीहरूलाई आफ्नो ट्रफी प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। ट्रफीको लागि कृपया आइदिनु होला, सबैजना आइदिनु उहाँहरू आफ्नो ट्रफीको लागि कृपया।
मेडल फर्स्ट र सेकेन्ड कि त के थियो हो।
र फोटो पनि बनाइदिनुहोस् है उहाँहरूको बस्नु। र उहाँलाई जोरदार ताली सम्मान व्यक्त गरिदिउँ। उहाँहरूको उपस्थितिले पक्कै पनि हाम्रो यस चैते पूर्णिमालाई ठुल्को बजार एकदमै भव्य रूपमा रोमाञ्च बनेको छ र सफल पारिएको छ हामीले भर्खरै मात्र। यस्तै गरी उपविजेता हुने मैले अघि नै उद्देश्य गरिसकेको छु र अहिले भलिबल टिमका खेलाडी साथी यदि यहाँहरू आइसक्नु भएको छ भने क्रमिक रूपमा आएर आफ्नो मेडल प्रमाणपत्रहरू ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र अहिले आउनु भएको छ प्रथमलाई रायपाली भलिबल टिमका खेलाडी साथीहरू यहाँहरू आफ्नो प्रमाणपत्रको लागि एकमुष्ट हामी दिन्छौँ, कृपया आइदिनु। ल है, तालीले सम्मान व्यक्त गरिदिनु। निकै राम्रो प्रतिभा खेल भएको थियो भलिबलमा। यो टिम विजेता हुने पछि हुने आफ्नो आफ्नो कुरा हो। उहाँहरूले जस राम्रो खेल प्रदर्शन गरेर हामीलाई एउटा शोभनीय बनाइदिनु भयो। आगामी वर्षहरूमा पनि यहाँहरूको उपस्थिति रहोस्, हामी यही चाहन्छौँ। टिम क्याप्टनज्यू र अहिले फुटबल भलिबल टिमका टिम क्याप्टनज्यू आफ्नो ट्रफीको लागि अगाडि आइदिनु होला। ल नगद पनि उहाँले प्रदान गरिदिनु, आजका सभापतिज्यूले नगद पनि प्रदान गर्नुहुन्छ भने जोरदार तालीले उहाँहरूको हौसला प्रदान गरिदिनु पनि सबैलाई अनुरोध गर्न चाहे।
ल ल ल आयो ट्रफी आयो।
मलाई देखाए माल लाग्यो।
ल
गरमै रहेछ त यार। हो
यहाँ तल उजो होला बालुवाको।
खोइ कति गर्मी छ?
ल
यो डेन्जर गरम छ त।
उस छ भनेको होइन, के अरे समाज घर छ भनेको होइन, क्लबको अध्यक्षलाई।
के यो?
र अहिलेबाट हाम्रा कलाकार बहिनीहरूले आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ है त, यहाँहरू सबैजना तयारी अवस्थामा रहेर बस्नु होला।
हाम्रो ठाउँ चाहिँ सेकेन्ड भयो। हाम्रो दाइहरू सबै दाइहरू चाहिँ फोटोसोटो खिचिरहनु भएको छ। त्यो सेकेन्ड चाहिँ भयो भलिबलमा सरहरू।
सबैजना नाच्नुपर्छ फेरि एकछिनपछि है त। रमाइलो त अब बल्ल ठिक्क टाइम भएको छ नाच्ने गाउने।
र हाम्रो यहाँ डान्सरहरू नाच्न गइरहेको छ।
र गीतको बोल छ गोर्खे खुकुरी होइन त।
हो
र अबलाई भने यहाँहरू समक्ष गोर्खे खुकुरी ल सबैजना आमा साङ्गीतिक कार्यक्रमको लागि। नाचौँ नाचौँ सबैजना। नानीहरूलाई अलिक स्पेस छोडेर साइडमा नाच्दिनु है, नानीहरूले स्पेस सोचेर उनीहरूले फेरि आफ्नो कला।
व्यक्त गरिदियो।
ल, सेकेन्ड फुटबल।
अबको क्षणमा भने अब भने यहाँहरू समक्ष चैत्र दसैँ पूर्णिमा मेला 2081मा फुटबलतर्फ विजेता हुन सफल द टिमका साथीहरूलाई हामी निम्त्याउन चाहन्छौँ। र उहाँहरू हुनुहुन्छ अनिस श्रेष्ठ, आशिष गुरुङ, विनोद तामाङ, जुमान योन्जन, देवमान योन्जन, आकाश राणा, सम्यक गुरुङ, समीर श्रेष्ठ, अप्सरा चन्द्र सुनार, अभिषेक जीरा, सुरेश श्रेष्ठ। कृपया क्रमिक रूपमा यहाँहरू आइदिनु होला। अवश्य पनि द टिमको उपस्थितिले ठुल्ठुलो बजार एकदमै भव्य बनेको छ र आगामी वर्षहरूमा पनि उहाँहरूको सहभागिताको हामी अपेक्षा गर्दछौँ। विशेष गरेर यो वर्ष हाम्रो भानु चुदीबाट थुप्रै टिमहरू आएको हामीले पायौँ। उहाँहरूको उपस्थितिलाई हामीले एकदम उत्साहजनक रूपमा हेरेका छौँ।